दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला। भुन्टीको दाई टोक्लेले भुन्टीलाई खोज्दै खोज्दै घरसम्म आएका हुन्छन्। त्यही बेला भुन्टीलाई भूपेन्द्र र भूपेन्द्रको परिवारले बाहिर लिएर जान लागेको देखेर टोक्लेले मेरो भुन्टीलाई कता लग्न लाग्नु भएको ज्वाइँसाब भनेर सोधेका हुन्छन्। भूपेन्द्रले भुन्टीलाई पागलखाना लिएर जान लागेको भनेर बताएका छन्। दर्शकवृन्द, यो कुरा सुनेपछि भुन्टीको दाई टोक्ले एकदमै धेरै रिसाएका हुन्छन्। मेरो बहिनीले यति धेरै माया गरिन्, तपाईँ र तपाईँको परिवारको बारेमा सधैँभरि राम्रो सोचिन्, आज आएर मेरो बहिनी के अलिकति बिसन्चो भएकी छिन्, तपाईँहरू पागलखाना लिएर जाँदै हुनुहुन्छ, तपाईँहरूलाई लाज लाग्दैन भनेर टोक्लेले भनेका छन्। बरु मेरो बहिनीलाई म आफूसँगै लिएर जान्छु, तर तपाईँहरूलाई म मेरो बहिनीलाई पागलखाना लिएर जान दिँदिनँ भनेर भनेका छन्। मानसिक स्थिति कमजोर हुँदाधरि भुन्टीले भने भूपेन्द्रलाई छोडेर जान मानिरहेकी हुँदिनन्। तर निकै बेरपछि टोक्ले र पूर्णिमा मिलेर भुन्टीलाई त्यहाँबाट लिएर जान्छन्। दर्शकवृन्द, यता भूमिका र बालकुमारी भुन्टी घरबाट निस्किसकेपछि उनीहरू खुसी भएर भुइँमा खुट्टा नै हुँदैन। भूमिकाले अब भूपेन्द्रलाई भुन्टीको बारेमा सोच्न छोडिदिनुहोस्, अब नयाँ लाइफको सुरुवात कसरी गर्ने हो त्यसमा ध्यान दिनु भनेर समेत भनेका छन्। भूपेन्द्रलाई फोन गरिरहने त्यही अफिसको महिलाले फेरि पनि फोन गरेर भूपेन्द्रको हालचाल सोधेकी हुन्छिन् र कुरै कुरामा उनले आफ्नो मनमा भूपेन्द्र रहेको र पहिलेदेखि नै माया गरेको तर भन्न नसकेको भनेर भनेका छन् र भूपेन्द्रले पनि आफूले पनि ती महिलालाई धेरै नै माया गरेको भनेर भनेका छन्। दर्शकवृन्द, भूपेन्द्र कस्ता श्रीमान हुन्? आफ्नो श्रीमती यस्तो मानसिक तनावमा छन् र पनि उनी भने अर्को केटीसँग यसरी कुराहरू गरिरहेका छन्। पक्कै पनि भूपेन्द्रले यसरी भुन्टीलाई दुःख दिएको पाप भने अवश्य लाग्नेछ। दर्शकवृन्द, तपाईँहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, आजलाई यति नै। अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।